दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी राजनीतिक, आर्थिक लगायत समसामयिक विषयवस्तुहरूमाथि विषय उठान गर्छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर त्यसको तथ्य सत्य खोजी गर्दै सम्बन्धित निकायमा विभिन्न किसिमका गुनासोहरू पुर्याउने र त्यसलाई समाधान गर्ने प्रयास पनि यो कार्यक्रममा गर्छौँ। साथै कार्यक्रममा हामीले यहाँहरूका विचार अथवा केही गुनासोहरू छन् भने त्यो पनि सुन्ने प्रयास गर्छौँ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ र आफ्ना विचार, गुनासो वा केही समस्याहरू छन् भने ती कुराहरू राख्न सक्नुहुनेछ। तपाईँका समस्या अथवा गुनासोहरू हामी सम्बन्धित निकायसम्म पुर्याउने र समाधानका लागि प्रयत्न गर्ने कोसिस पनि गर्छौँ। दर्शकवृन्द, विषय प्रारम्भ गरौँ। आज 30औं जनयुद्ध दिवस, खास गरी तत्कालीन माओवादी केन्द्र र अहिले माओवादी केन्द्र लगायत त्यतिबेला जनयुद्धमा होमिएका व्यक्ति, पार्टीहरूले यो दिवस मनाउँदै आएका छन् र आज पनि विभिन्न कार्यक्रम गरी 30औं जनयुद्ध दिवस मनाइएको छ र जनयुद्ध दिवस मनाइरहँदा ती जनयुद्धका घाइते, अपाङ्ग, बेपत्ता पारिएका नागरिक र तिनीहरूका परिवारहरूमा अझै खुसी आउन सकेको छैन। यानि कि अझै पनि ती जनयुद्धका घाउहरू मेटिन सकिरहेका छैनन्। यसै प्रसङ्ग र यो विषयसँग सम्बन्धित रहेर आज हामी कार्यक्रम सञ्चालन गर्छौँ। साथसाथै यही प्रसङ्ग र यही मौकामा मात्रै आज मात्रै पूर्व माओवादीका उपाध्यक्ष समेत बनिसकेका डाक्टर बाबुराम भट्टराई, जो नेपाल समाजवादी पार्टी नयाँ शक्तिमा छन् र नयाँ शक्ति पार्टीलाई उनले अहिले हाँकिरहेका छन् र आज मात्रै उनको पार्टीको महाधिवेशन सम्पन्न भएर त्यहाँ मतदान भएको थियो र मतदानमा अध्यक्षका लागि पुनः बाबुराम भट्टराई र अर्का प्रत्याशी नेत्र चापागाई बीच प्रतिस्पर्धा भएको थियो र यो प्रतिस्पर्धा चुनावी मैदानबाट केही बेर अगाडि मात्रै नतिजा आएको छ र यो नतिजाको सार्वजनिक अबको केही बेरमा पत्रकार सम्मेलन मार्फत हुँदैछ, जसमा बाबुराम भट्टराई निर्वाचित भएका छन्। नेसपा अर्थात् नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षमा पुनः बाबुराम भट्टराई नै दोहोरिएका छन्। उनले अर्का प्रत्याशी नेत्र चापागाईलाई पराजित गर्दै अध्यक्षमा निर्वाचित भएका हुन् र फेरि अब बाबुराम भट्टराईकै नेतृत्वमा पार्टी अगाडि बढ्नेछ। हुन त डाक्टर बाबुराम भट्टराईले आफू नेतृत्व हस्तान्तरण गर्न तयार रहेको र अब नयाँ पुस्ता आउनुपर्छ भनेर उनले महाधिवेशन उद्घाटन सत्रमा बोल्दै आफ्ना अभिव्यक्ति दिएका थिए। उनले भनेका थिए, अब नयाँ युवा नयाँ जोशका साथ पार्टी अगाडि बढाउनुपर्छ र त्यसका लागि आफूले नेतृत्व छाड्न तयार रहेको बताएका थिए। तर त्यही महाधिवेशनको बन्द सत्रबाट अझै पनि पार्टीमा डाक्टर बाबुराम भट्टराईको विकल्प नभएको र अध्यक्ष बाबुराम भट्टराई नै उठ्नुपर्छ, बन्नुपर्छ भन्ने आवाज बलियो भएपछि उनी फेरि चुनावी मैदानमा होमिएका थिए र उनलाई नेत्र चापागाईले टक्कर दिएका थिए। यद्यपि चुनावको मत परिणाम अर्थात् नतिजा घोषणा हुँदै गर्दा डाक्टर बाबुराम भट्टराई भारी मत अन्तरका साथ विजयी भएका छन्, अर्थात् आफ्ना प्रतिस्पर्धी नेत्र चापागाईलाई उनले पराजित गरेका छन्। त्यस्तै पार्टीको उपाध्यक्षमा बाबुराम भट्टराईकी छोरी मानुषी यामी भट्टराई निर्विरोध भइसकेकी छन् महिला उपाध्यक्षमा भने अन्य उपाध्यक्ष, महासचिव, त्यसैगरी अन्य पदाधिकारीदेखि लिएर विभिन्न व्यक्तिहरू पनि मनोनित भइसकेका छन्। सर्वसहमत रूपमा भने केहीको मतदान पनि भएको थियो, त्यसको मत परिणाम अबको केही बेरमा पार्टीले पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दैछ। यो संयोग नै मान्नुपर्छ। आज नै जनयुद्ध दिवस मनाइरहँदा पूर्व माओवादीमै रहेर जनयुद्धमा होमिएका जनयुद्धका कमान्डर समेत रहेका बाबुराम भट्टराई आफ्नो नयाँ पार्टी स्थापना गरेर अगाडि बढ्दै गर्दा आज नै पुनः नेतृत्वमा दोहोरिएका छन्। हुन त माओवादी केन्द्र र त्यसको नेतृत्व अहिले सम्हालिरहेका पुष्पकमल दाहाल प्रचण्ड पनि निरन्तर रूपमा पार्टीको केन्द्रमै छन्। उनले पार्टीको विकल्पका रूपमा अगाडि कसैलाई सार्न सकेको देखिँदैन र यता बाबुराम भट्टराई पनि आफू माओवादीबाट विभाजित भएर अन्य पार्टीमा गइसकेपछि, नयाँ शक्ति गठन गरिसकेपछि अन्य पार्टीहरूमा आबद्ध हुँदै हुँदै अन्ततोगत आफूले नै स्थापना गरेको पार्टीमा फर्किएका छन् र पार्टीका गतिविधिहरू सञ्चालन गर्दै गर्दा उनी पुनः पार्टीको नेतृत्वमा दोहोरिएका छन्। अर्कोतर्फ दर्शकबिन, अध्यादेशले सरकारलाई सकस नै बनाएको छ। खास गरी राष्ट्रिय सभामा बहुमत पुग्न नसकेपछि अध्यादेश संसदका दुवै सदनमा प्रस्तुत पेश हुन सकेका छैनन् र तिनीहरू पारित हुन सकेका छैनन्। खास गरी राष्ट्रिय सभामा बहुमत पुर्याउन सत्ता साझेदार दलहरूको अङ्कगणित कम छ र जसपालाई मनाउने प्रयास पनि गरिएको छ। हुन त जसपा सत्ताभित्रकै एक घटक रहेको भनिएको छ, यद्यपि उसले सरकारमा सहभागिता जनाएको छैन र मात्रै उसले समर्थन गरिरहेको अवस्था छ। तर उसले राष्ट्रिय सभामा भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य अध्यादेशमा छलफल गर्न सकिन्छ भनेर सकारात्मक प्रतिक्रिया दिए पनि भूमि सम्बन्धी अध्यादेश भने उसले पारित गर्न सकिँदैन भनेर स्पष्ट जवाब दिइसकेको छ। बैठकको निर्णय नै भइसकेको बेला यता लोसपा पनि यो विषयबाट अलि तर्किएको छ। लोसपाले पनि भूमि सम्बन्धी अध्यादेश पास गर्न नसकिने तर्क गर्दै गर्दा अब के लोसपा सत्ता बाहिर जान लागेको हो भन्ने प्रश्न पनि यति बेला उब्जिएको छ। अर्कोतर्फ अध्यादेश अब कसरी पास गर्ने, खास गरी राष्ट्रिय सभामा कसरी बहुमत जुटाउने भन्ने विषयलाई लिएर यति बेला सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिपक्षी दलहरू र सत्तामै सहभागी भएका अन्य दलहरूसँग पनि छलफल गरिरहेका छन्। सम्भवतः उनीहरूले प्रतिपक्षी दल र सत्ताभित्रैका दलहरूको प्रतिक्रिया बुझिसकेपछि आगामी 4 गते बस्ने संघीय सदनका दुवै सदनमा अध्यादेशहरू पेश हुने र सोही दिन नै पारित हुने सम्भावना बलियो बन्दै गएको छ। यद्यपि समीकरण मिलाउन भने यति बेला सत्ता साझेदार दलहरूलाई निकै सकस परिरहेको छ र लोसपाले जसरी निर्णय गर्यो, लोसपा सरकारमा सहभागी छ, लोसपाबाट मन्त्री बनेका छन् शरद सिंह भण्डारी र लोसपाले यो निर्णय गर्दा अब लोसपा सत्ताबाट बाहिरिन्छ कि भन्ने आशंकाका बीच लोसपा अध्यक्ष महन्त ठाकुरले यति बेला जुनसुकै बेलामा पनि सरकारबाट बाहिरिन पर्ने सम्भावना भएको भन्दै शरद सिंह भण्डारीलाई त्यसको तयारी गर्न र स्ट्यान्ड बाई बस्नका लागि आग्रह समेत गरेको अवस्था छ। अर्कोतर्फ पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपाल विरुद्ध ललिता निवास जग्गा घोटाला प्रकरणमा मुद्दा चलाउन माग गरिएको रिटको सुनवाई केही बेर अगाडि मात्रै सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय तिलक प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा सुनवाई सकिएको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 साल माघ 29 गते यो रिट दायर गरेका थिए। सर्वोच्च अदालतले यसअघि 2078 साल असोज 18 गते पूर्ण सुनवाई गरी निर्णय सुनाउने दिन नै तोकिसकेको थियो। तत्कालीन प्रधान न्यायाधीश द्वय चोलेन्द्र शमशेर राणा र नहकुल सुवेदीको इजलासले सुनवाई सकेर निर्णय सुनाउने दिन समेत तोकेको अवस्था थियो। तर त्यही बीचमा राणा विरुद्ध महाभियोग लागेपछि लामो समयसम्म सुनवाई हुन सकेको थिएन र अदालतले नै लामो समयको दूरीमा पेशी मुद्दा दायर धकेल्दै आएको थियो र आज त्यसको रिटमा सुनवाई सकिएको हो र त्यसको केही आदेश अबको केही बेरमा आउन सक्ने भनेर आकलन गरिएको छ। खास गरी बालुवाटार स्थित ललिता निवासको 136 रोपनी सरकारी जग्गा घोटाला गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्कर्ष समेत थियो। दर्शकवृन्द, यिनै विषय हामी आजको मुख्य विषयका रूपमा उठान गरिरहेका छौँ। अब विषय प्रसङ्ग सुरु गरौँ, जनयुद्ध दिवसकै विषय प्रसङ्ग उठाउँ। जनयुद्ध दिवस आज 30औं जनयुद्ध दिवस मनाइएको छ र जनयुद्ध दिवसलाई अहिले खास गरी सत्तामा रहेको नेकपा एमाले र पूर्व माओवादीकै केही शीर्ष तहका नेताहरू जो यति बेला माओवादी केन्द्रमा छैनन् उनीहरूले हिंसा नै भनेको शब्दहरू सुनिन्छ। हिंसा शब्द जसरी संसददेखि लिएर विभिन्न कार्यक्रममा प्रयोग गर्न थालियो, त्यसपछि माओवादी केन्द्र निकै आक्रामक रूपमा प्रस्तुत भएको छ। खास गरी 2052 साल फागुन 1 गते जनयुद्ध घोषणा गर्दा तत्कालीन माओवादीको कोर टिममा जम्मा 19 जना थिए, जसमा पुष्पकमल दाहाल प्रचण्ड महामन्त्रीको जिम्मेवारीमा थिए भने उनीपछि मोहन वैद्य किरण जो अहिले माओवादी केन्द्रमा छैनन् र उनले छुट्टै पार्टी खोलेर त्यसको नेतृत्व गरिरहेका छन्। त्यति बेला 19 जनाभित्र अर्थात् 2052 फागुन 1 गते जनयुद्धको घोषणा गर्दा त्यति बेला मोहन वैद्य र त्यसपछि बाबुराम भट्टराई, रामबहादुर थापा, पोष्टबहादुर बोगटी, हरिभक्त कणेल, सीपी गजुरेलहरू त्यो 19 जना नेता शीर्ष तहका नेताहरूभित्र थिए। उनीहरू सबै पोलिट ब्युरो सदस्यको रूपमा त्यति बेला आबद्ध थिए जति बेला 2052 साल फागुन 1 गते जनयुद्धको घोषणा गरिएको थियो। त्यसैगरी हरिबोल गजुरेल, ज्ञानप्रसाद गौतम, टोपबहादुर रायमाझी, देवप्रसाद गुरुङ, पम्फा भूषाल, दण्डपानी नेउपाने, अग्नि सापकोटा, फणिन्द्र आचार्य, लोकेन्द्र विष्ट, हरिभक्त कणेल, मातृका यादव, दिनेश शर्मा, नारायण शर्मा केन्द्रीय सदस्यको जिम्मेवारीमा समेत थिए। यो प्रसङ्ग हामीले उठाइरहेका छौँ। 2052 साल फागुन 1 गते जुन दिन जनयुद्ध घोषणा गरिएको थियो, त्यो घोषणा गरिएको जनयुद्धको तत्कालीन कोर टिमभित्र 19 जना थिए। 19 जनामा यी नेताहरू थिए भने त्यसैगरी यो 19 जनाको नेतृत्वले जनयुद्धलाई उत्कर्षमा पुर्याउने काम गरेको थियो र 11 वर्षसम्म चलेको यही युद्धका कारणले मुलुकमा गणतन्त्र आउने अवस्था बनेको थियो र जनयुद्धकै जगमा भएको जनआन्दोलनले मुलुकमा व्यवस्था परिवर्तन समेत सम्भव भएको थियो। यद्यपि व्यवस्था परिवर्तनको 18 वर्षमा माओवादी यति धेरै छिन्नभिन्न भयो कि यी हामीले अगाडि नाम लिएका मुख्य पात्रहरू पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा, पोष्टबहादुर बोगटी लगायतका जति नेताहरूका नाम लियौँ, केही नेताहरू दिवंगत भइसकेको अवस्था छ भने केही नेताहरूले पार्टी नै छोडेर अन्य पार्टीमा समाहित भएका छन्, अन्य पार्टीको नेतृत्व सम्हालिरहेका छन्। तर यही 18 वर्षको यो दौरानमा आइपुग्दा माओवादी केन्द्र छिन्न भिन्न अवस्थामा पुग्यो र अहिले संसदको तेस्रो शक्तिको रूपमा ऊ संसदभित्र छ र यसको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड 3 पटक देशको नेतृत्वमा पुगेका छन्, यानि कि प्रधानमन्त्रीको कुर्सी उनले सम्हालिसकेका छन् र अहिले भने सत्ता बाहिर भएको 7 महिना मात्रै पुरा भएको छ र सत्ता बाहिर भएको 7 महिनामा उनी फेरि जनतामाझ फर्किएका छन्। पूर्वदेखि पश्चिमका विभिन्न कार्यक्रमहरूमा सहभागी भएका छन् र 2064मा जस्तो जनादेश आफूहरूले प्राप्त गरेका थियौँ त्यस्तै जनादेश 2084मा प्राप्त गर्छौँ भन्दै उनले अभिव्यक्ति दिएका छन् भने वर्तमान सत्ता सरकारका बारेमा उनले निकै आलोचनात्मक ढङ्गले उनी प्रस्तुत पनि भएका छन् र उनले आज जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रममा जनयुद्ध मेटाउन खोज्नेहरू, मेटाउन प्रयास गर्नेहरू खरानी नै बन्ने भनेर उनले निकै आक्रामक रूपमा उनले अभिव्यक्ति दिएका छन्। आजभन्दा करिब 30 वर्ष अगाडि सशस्त्र सङ्घर्षका सन्दर्भमा आज पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै उनले जसरी यो जनयुद्धलाई जनयुद्धको त्यो महत्त्वलाई, जनयुद्धबाट उपलब्धि भएका उपलब्धिलाई मेटाउने प्रयास गरिन्छ, त्यो प्रयास गर्ने व्यक्ति आफै खरानी हुँदै जान्छ भनेर उनले निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका छन्। सुरुमा सुनौ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
हामी सबैलाई थाहा भएकै कुरा हो, हामी अहिले इतिहासको जुन प्रक्रियामा अगाडि बढ्दैछौँ त्यसका पछाडि खास गरी हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत हामी सुशासन, सामाजिक न्याय र समृद्धिको एउटा नयाँ अभियानमा छौँ। यसका पछाडिको हाम्रो प्रेरणा भनेको महान जनयुद्ध र त्यसमा आधारित जनआन्दोलन, त्यसमा जनताको सहभागिता नै प्रमुख रूपमा रहेको छ। म यस ऐतिहासिक सन्दर्भमा जनयुद्धका ती तमाम हजारौं शहीदहरू, पहिलो शहीदका रूपमा स्थापित कमरेड दिलबहादुर रम्तेलदेखि पार्टीको सबभन्दा उच्च स्तरका शहीदको रूपमा स्थापित सुरेश वाग्ले बासु लगायत ती हजारौं शहीदहरूप्रति पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ती हजारौं बेपत्ता योद्धाहरू जसले त्याग र तपस्याका ठुल्ठुला कीर्तिमानहरू कायम गरेका छन्, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हजारौं घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मानसहित उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। जनयुद्धको क्रममा र आन्दोलनका क्रममा हजारौं हजार योद्धाहरूले जेल नेल र प्रतिक्रियावादी सत्ताका धेरै दमन चक्रहरू सहेका छन्, उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। अनि सम्पूर्ण शहीद, बेपत्ता योद्धा, घाइते, अपाङ्ग र जेल नेलको यातना भएका सम्पूर्ण परिवारजनप्रति पनि म यस ऐतिहासिक अवसरमा सम्मान व्यक्त गर्न चाहन्छु। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको आधार तयार पार्ने एउटा नयाँ यात्रामा छौँ र यो आफैमा दूरगामी छ, ऐतिहासिक छ भन्ने कुरा हामी सबैले महसुस गरेकै छौँ। देशमा जनयुद्धद्वारा स्थापित मान्यताहरू, जनयुद्ध र जनआन्दोलनका बलमा संविधान सभाबाट स्थापित मान्यताहरूलाई एक थरी शक्तिहरूले एउटा तत्त्व, प्रवृत्ति र विचारले यसलाई उल्ट्याउने कोसिस गर्दै आएको छ भने हामी यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार पार्ने प्रक्रियामा छौँ। अहिले पनि दुईटा वर्ग, दुईटा विचार, दुईटा प्रवृत्तिको बीचमा सङ्घर्ष चलि नै राखेको छ। उपस्थित कमरेडहरू र मित्रहरू, अहिले हामीले जे भोगिराखेका छौँ वर्तमानमा, यो कुरा हामीले धेरै वर्ष पहिले चाहिँ गणतन्त्रमा पुगेपछि पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेपछि पनि प्रतिक्रियावादी वर्ग र शक्तिहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र हुन नदिनको निम्ति त्यसलाई बुर्जुवा गणतन्त्र या प्रतिक्रियावादी गणतन्त्रमै कैद गर्ने या त्यसलाई अझ पछाडि फर्काएर निरङ्कुशतातिर लैजाने कोसिस हुनेछ भनेर हामीले धेरै वर्ष पहिले त्यसको आकलन गरेका थियौँ र घोषणा पनि गरेका थियौँ। आज त्यही स्थिति बनेको छ। एक थरी यो संविधान सभाबाट बनेको संविधानमा जे जति प्रगतिशील र अग्रगामी प्रावधानहरू छन्, उपलब्धिहरू छन्, त्यसलाई उल्ट्याउने कोसिसमा एक थरी तत्त्व लागि नै राखेका छन्। हामीले विगतमा पनि त्यो देखेका छौँ र अहिले पनि भने हामी चाहिँ त्यसका विरुद्ध फेरि यो गणतन्त्रलाई जनताको गणतन्त्र, वास्तविक अर्थमा जनताको गणतन्त्र बनाउने र यो गणतन्त्रलाई समाजवादतिर अगाडि बढाउने हाम्रो प्रयास पनि निरन्तर जारी छ। यसरी देशका दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरू, सबै प्रतिक्रियावादीहरू यो गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा कैद गर्न चाहेका छन् भने हामीले यो गणतन्त्रलाई समाजवादी गणतन्त्रसम्म उठाउन चाहेका छौँ। यो लडाइँ विचारको क्षेत्रमा पनि चलिरहेकै छ, राजनैतिक मुद्दाको क्षेत्रमा चलेको छ, संस्कृतिको क्षेत्रमा चलेको छ, सर्वत्र यो सङ्घर्ष चलि नै रहेको छ। त्यसकारण हामीले आज जनयुद्धको 30औं वार्षिकोत्सव मनाएको सन्दर्भमा हामीले एउटा सङ्कल्प लिन के परेको छ भने, हामी फेरि पनि यो देशका आम श्रमजीवी जनता, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत जसको पहिचान र अधिकारको निम्ति हामीले लडाइँ लड्यौँ, तिनीहरूको अधिकार अझ विकसित र परिमार्जित गर्न जरुरी छ। त्यसकारण हामी त्यसको पक्षमा नयाँ सङ्कल्पका साथ अगाडि बढ्ने दिन पनि हो आजको दिन, मलाई त्यस्तो लाग्छ। र साथसाथै हामी फेरि प्रतिक्रियावादीहरूका सबै खाले प्रतिगमनकारी पछाडि फर्किने हरकतका विरुद्ध सङ्घर्षको निम्ति सङ्कल्प गर्ने दिन पनि हो। हामी अहिले त्यसै गरिराखेकै छौँ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो पटक हामीले सरकारको नेतृत्व गर्दै गर्दा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासका पक्षमा जे जति प्रयासहरू गऱ्यौँ, नेपाली जनताले त्यसलाई राम्रोसँग महसुस गरेको, सकारात्मक ढङ्गले ग्रहण गरेको अहिले हामीले देखिरहेका छौँ। र सरकारबाट बाहिरिएपछि हामीले आफ्नो समेत आत्मसमीक्षा गरेर विगतमा हामीबाट पनि केही कमीहरू भए भन्ने कुराको समीक्षासहित हामी फेरि हाम्रो वर्गतिर, हाम्रो मुद्दातिर अनि सबै उत्पीडित समुदायतिर फर्केर समाजवादतिरको यात्रामा जाने भनेर जे सङ्कल्प र अपिल गरेका छौँ, त्यसको सकारात्मक प्रभाव पनि अहिले देशभरि देखिएको छ। हामी आज यो 30औं वार्षिकोत्सवको सन्दर्भमा त्यो प्रक्रियामा पार्टीलाई अझ एकताबद्ध गर्ने, जनतामा अझ दह्रोसँग झाँगिने, हाम्रो शहीद बेपत्ता योद्धा परिवारहरू, घाइते अपाङ्ग सबैसँग पनि अझ गहिरो गरी एकताबद्ध हुने, उनीहरूका पीर मर्काहरू सुन्ने र जनता जसले हिजो हामीलाई जनयुद्ध र जनआन्दोलनमा लाखौँको सङ्ख्यामा साथ दियो, त्यो जनतासँगको हाम्रो एकतालाई अझ दह्रो पार्ने हामीले सङ्कल्प गरेका छौँ, हामी अगाडि बढेका छौँ। आजको दिन फेरि म जनयुद्धको तयारीको सिँगै चरणमा, जनयुद्धको समग्र प्रक्रियामा र शान्ति प्रक्रिया र संविधान सभामा पनि नेतृत्व गर्ने अवसर मलाई पार्टीले र जनताले दिएको नाताले यो मञ्चबाट आजको ऐतिहासिक दिनमा हिजो जनयुद्धमा सहभागी सबै माओवादी नेता कार्यकर्ता साथीहरूलाई, सबै धारा र उपधारामा रहेका साथीहरूलाई म एकताको निम्ति अपिल गर्न चाहन्छु। हामी एक भएर मात्रै क्रान्तिका उपलब्धिको रक्षा गर्न पनि सकिन्छ र प्रतिक्रान्तिको खतराका विरुद्ध लडेर विजयी हुन पनि सकिन्छ। आजको दिन म सम्पूर्ण कमरेडहरूलाई एकताको निम्ति अपिल गर्दछु। यो हामी सबैको निम्ति खुसीको कुरा हो कि हामीले समाजवादी मोर्चा मार्फत र पार्टी एकता प्रक्रियालाई अगाडि बढाउन प्रत्यक्ष परोक्ष पहल गरिराखेका छौँ र त्यसका सकारात्मक सङ्केतहरू पनि देखिएको छ। आजको यो 30औं वार्षिक उत्सवका सन्दर्भमा यसलाई तीव्रता दिएर सकेसम्म छिटो एउटा एकता र ध्रुवीकरणको नयाँ ठाउँमा पुर्याउन पनि म विशेष रूपले सबैसँग अपिल गर्न चाहन्छु। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भइसकेपछि जनताका जति धेरै आशा अपेक्षाहरू थिए विकास र समृद्धिका, हामीले राजनैतिक घोषणाको तहमा, परिवर्तनको तहमा त युगान्तकारी उपलब्धि हासिल गरेकै हो, तर ती उपलब्धि, राजनैतिक उपलब्धिहरू जनताको जीवनमा परिवर्तन ल्याउने, उनीहरूले प्रत्यक्ष देख्ने र भोग्ने गरी समृद्धि ल्याउने कुरामा हामी सफल भएका छैनौँ। हामीले आज यो पनि सङ्कल्प गर्नु छ, तलैदेखि समाजवादी अर्थतन्त्रको जग कसरी बसाउन सकिन्छ यो विषयमा पनि आजको दिनमा हामी सबैले गम्भीर रूपले विचार गरेर राजनैतिक परिवर्तनलाई जनताको जीवनमा परिवर्तन, उनीहरूको घर आँगनमा उज्यालो ल्याउने सङ्कल्पको रूपमा पनि लिन आवश्यक छ भन्ने म ठान्दछु। हाम्रो पार्टीको भर्खरै बसेको केन्द्रीय समितिको बैठकले त्यही दिशातिर सम्पूर्ण ध्यान केन्द्रित गरेको छ।
र हामीले सर्वसम्मत रूपले पारित गरेको प्रतिवेदनमा पनि समाजवाद उन्मुख अर्थतन्त्रको जग बसाउने कुरालाई र देशभित्र र बाहिर भइरहेका राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको विश्लेषण गर्दै समाजवादको आधार निर्माणको कुरालाई जोड दिएर उठाएको छ र हामी अहिले त्यही प्रक्रियामा अगाडि बढी पनि राखेका छौँ। त्यसकारण एकातिर भने अर्कोतिर देशमा राजनैतिक रूपले प्रतिगमन र अग्रगमनको बीचको लडाइँ रोकिएको छैन। त्यसकारण हामी अहिले पनि अग्रगमनको पक्षमा, प्रगतिको पक्षमा लडिराखेका छौँ, लडिराख्ने आवश्यकता पनि छ। एक थरी शक्तिहरू प्रतिगमनको पक्षमा लागिरहेका छन् र उनीहरूलाई परास्त गर्नुपर्ने आवश्यकता पनि छ। त्यसकारण म फेरि वामपन्थी कम्युनिस्ट बाहेक सबै देशभक्त शक्तिहरू जो राष्ट्रिय स्वाधीनताका पक्षमा, देशको स्वाधीनताका पक्षमा दृढ छन्, ती सबै शक्तिहरू, अरू सबै राजनैतिक दल, नागरिक समाज, सबै आम जनतासँग पनि म अपिल गर्न चाहन्छु, प्रतिगमनका विरुद्ध अग्रगमनका पक्षमा एक भएर हामी अगाडि जान आवश्यक छ। जित अन्तत जनताकै हुन्छ, जनताको जित हुँदै पनि आएको छ। मलाई विश्वास छ हामीले जनयुद्ध दिवस मनाउँदै गर्दा एउटा नयाँ सङ्कल्प देशभरि देखा परेको छ। म आज यही मञ्चबाट देशभरि जनयुद्ध दिवस मनाइरहेका हाम्रो पार्टीका सबै कमरेडहरू, जनता सबैलाई पनि फेरि एकचोटि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। विभिन्न षड्यन्त्र भइरहेका छन् जनयुद्धका विरुद्ध, अहिले पनि हामीले देखिराखेकै छौँ। मैले सरकारको नेतृत्व गर्दै गर्दा जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान दिने निर्णय गरेर त्यो प्रक्रिया अगाडि बढ्यो। जनयुद्ध दिवस नेपालको इतिहासमा सबभन्दा युगान्तकारी परिवर्तनको आधार जनयुद्ध हो, त्यसकारण त्यसलाई राष्ट्रिय दिवस बनाउने निर्णय पनि गरियो। त्यति बेला सरकारमा भएका पार्टीहरूको समेतको समर्थनमा गरिएको थियो त्यो। अहिले अदालतले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गेका सन्दर्भमा अर्को निर्णय गरेको छ, तर पनि यो दिवस साँच्चै नै जनताका सबै उत्पीडित वर्ग समुदायको निम्ति राष्ट्रिय दिवस नै हो। यसलाई राष्ट्रिय दिवसकै रूपमा हामीले अगाडि लानुपर्दछ। जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ। तर मलाई के विश्वास छ भने हजारौँ शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौँ बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौँ सयौँ वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ।
दर्शकबिन, यसरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनयुद्धको अन्तर्यका बारेमा आफ्ना अभिव्यक्ति दिइरहँदा, आफ्ना विचारहरू धारणाहरू राख्दै गर्दा यो 30 वर्षमा जनयुद्ध अर्थात् 2052 साल फागुन 1 गते जनयुद्ध घोषणा गर्दै तत्कालीन माओवादी केन्द्र जसरी जनयुद्धमा होमियो, त्यसपछिका यी 30 वर्षमा माओवादी केन्द्र कुन अवस्थामा थियो, कुन अवस्थामा आयो, जनयुद्ध गर्दा ताकाका नेताहरू अहिले कहाँ छन्, के गर्दैछन्, उनीहरूको भूमिका के छ, जनयुद्धमा सहभागी भएका आम नागरिकहरू, जनताहरू, त्यति बेलाका लडाकुहरू अहिलेको अवस्था कस्तो छ, जनयुद्धमा सहभागी भएका जनयुद्धका कमान्डरहरूको परिवारको अवस्था के छ, बेपत्ता भएका परिवार उनीहरूको अवस्था के छ, अनेक प्रसङ्गहरू अझै पनि थाती छन् र यसले अझै रूपमा पूर्ण रूपमा निरूपण हुन सकिरहेको छैन। टिआरसीको कुरा छ, यसलाई कसरी निरूपण गर्ने, कसरी अगाडि जाने भन्ने कुरा अझै पनि टुङ्गिन सकेको छैन, जसका कारण अझै पनि केही घाउहरू, केही दुखेसोहरू, केही गुनासोहरू जीवितै छन्।
दर्शकबिन, अब हामी खास गरी 2052 साल फागुन 1 गते जसरी जनयुद्ध घोषणा गरियो, जनयुद्ध घोषणा गर्दा त्यति बेलाको माओवादीको शक्ति कस्तो थियो र आजको दिनसम्म आज फागुन 1 गते जनयुद्ध दिवस मनाइरहँदा माओवादीको अवस्था के छ, माओवादीको सुरुवातका दिनहरूमा भएका ती नेताहरू आज कहाँ छन्, उनीहरू के गर्दैछन्, त्यहाँ सहभागी जनयुद्धमा सहभागी भएका त्यति बेलाका नागरिकहरू उनीहरूको अवस्था के छ, उनीहरूका परिवार बेपत्ताका परिवारको अवस्था के छ भन्ने बारे चर्चा गरौँ। जसरी हामीले सुरुमा प्रसङ्ग उठाएका थियौँ, जनयुद्ध घोषणा गर्दै गर्दा कोर टिममा 19 जना नेताहरू थिए, जसमध्येको नेतृत्वकर्तामा रहेका अध्यक्ष प्रचण्ड त्यति बेला महामन्त्रीको भूमिकामा थिए। आज माओवादी केन्द्रको अध्यक्ष बनेका छन् र निरन्तर रूपमा उनी त्यति बेलादेखि नै आजको दिनसम्म नेतृत्वमै छन् र अझै केही समयसम्म उनले नै नेतृत्व गर्ने स्पष्ट संकेत देखिन्छ र उनको विकल्प अहिलेसम्म माओवादी केन्द्रमा तयार छैन। मूल केन्द्र यही नै छ, अर्थात् 2052 साल फागुन 1 गते जनयुद्ध दिवस मनाउँदै गर्दाका नेतृत्वकर्ता प्रचण्डले अहिले माओवादी केन्द्र पार्टी हाँकिरहेका छन् भने त्यसपछि डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, रामबहादुर थापा, पोष्टबहादुर बोगती, हरिभक्त कडेल, सीपी गजुरेल लगायतका नेताहरू त्यति बेला निकै क्रियाशील थिए, यानि कि 19 जनाको कोर टिम थियो र 11 वर्षसम्म चलेको यही युद्धकै कारणले देशमा परिवर्तन आयो, देशमा गणतन्त्र स्थापित भयो, जनयुद्धकै जगमा चलेको जनआन्दोलनले मुलुकमा व्यवस्था नै परिवर्तन गरिदियो। तर आज माओवादी कहाँ छ, कसरी काम गरिरहेको छ भन्ने प्रसङ्ग यहाँहरूमाझ राख्न चाहन्छौँ। व्यवस्था परिवर्तनको 18 वर्षमा माओवादी यति छिन्न भिन्न अवस्थामा पुग्यो, माओवादी नै कुन हो भनेर छुट्याउन सक्ने, अर्थात् खास माओवादी कुन हो त्यति बेला जब जनयुद्ध सुरु गर्यो त्यो माओवादी अहिले कहाँ छ भन्ने प्रसङ्गहरू पनि उठ्ने गर्छन्। हुन त त्यति बेला नेतृत्वकर्ता प्रचण्ड नै रहेकोले प्रचण्ड जहाँ हुन्छन् त्यही नै माओवादीको मूलधार हो भनिन्छ, तर प्रचण्डसँग सँगसँगै सहयात्रा गरेका नेताहरू भने यति बेला आफ्नो बाटो लागिसकेका छन्, केहीको त निधन समेत भइसकेको अवस्था छ। मूल नेतृत्वको रूपमा प्रचण्डलाई हेर्दा माओवादी केन्द्रलाई तत्कालीन माओवादी धारको मूल शक्ति मान्न सकिन्छ र तर तत्कालीन माओवादीको कोर टिमलाई आधार मान्ने हो भने, माओवादी केन्द्रलाई तत्कालीन मान्ने हो भने के भन्न सकिन्छ भने नेकपा अर्थात् एमालेसँगको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टीको एउटा शाखा अर्थात् अर्कोतिर तत्कालीन माओवादीको कोर टिमलाई आधार मान्दा तत्कालीन माओवादीको 1/3 सदस्य पनि अहिले माओवादी केन्द्रमा छैनन्। अर्थात् 52 सालमा जुन तामझामका साथ, जुन शक्तिका साथ यी नेताहरू एक ठाउँमा थिए, अहिले उनीहरू एक ठाउँमा छैनन्। विशेष गरी जनआन्दोलन र जनआन्दोलनपछि व्यवस्था परिवर्तन भइसकेपछि माओवादी नेताहरू छिन्न भिन्न भएका हुन् र 19 जना नेतामध्ये 6 जना मात्रै अहिले प्रचण्डसँग छन् अथवा प्रचण्डको नेतृत्वको नेकपा माओवादी केन्द्रमा छन्। तत्कालीन माओवादीका पोलिट ब्युरोमा रहेका 6 सदस्यमध्ये माओवादी केन्द्रका प्रचण्ड एक्ला मात्रै नेता हुन्, अहिले उनीसँग अरू नेताहरू छैनन्। त्यसैगरी जनयुद्धताका दोस्रो नेताका रूपमा रहेका मोहन वैद्य किरण 2069मा नै माओवादीबाट अलग भएका थिए, अर्थात् प्रचण्डको नेतृत्वबाट उनी अलग भएर बेग्लै पार्टी गठन गरेका थिए। अहिले उनी क्रान्तिकारी कम्युनिस्ट पार्टी नामक पार्टीको महासचिव छन् र त्यसैगरी तत्कालीन माओवादीको दोस्रो नेता, तेस्रो नेताको हैसियतमा रहेका डाक्टर बाबुराम भट्टराई पनि यति बेला नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षको जिम्मेवारीमा छन्। उनले 2072 सालमै माओवादी त्यागेर नयाँ शक्ति पार्टी गठन गरेका थिए र यो बीचमा उनले आफूलाई माओवादी मात्रै नभई कम्युनिस्ट पनि उनले भन्न रुचाएका छैनन्। जो जनयुद्धताका कमान्डर, जनयुद्धको शीर्ष तहको कोर टिमभित्र रहेका बाबुराम भट्टराई अहिले आफूलाई कम्युनिस्ट नेता भन्न समेत रुचाउँदैनन् र उनी अहिले नेपाल समाजवादी पार्टी नयाँ शक्तिको नेतृत्व गरिरहेका छन्।
उनले 2072मा नै माओवादी त्यागेर नयाँ शक्ति पार्टी गठन गरेका थिए र यो बीचमा उनले आफूलाई माओवादी मात्रै नभई कम्युनिस्ट पनि भन्न रुचाउँदैनन्। त्यसपछि भट्टराई पछिका नेता मानिएका अर्का रामबहादुर थापा बादल पनि यति बेला मूल पार्टीमा अथवा प्रचण्डसँग छैनन्। उनी नेकपा एकता भइसकेपछि, नेकपा बनिसकेपछि पुनः विभाजित भएको थियो र पुनः विभाजित हुने क्रममा उनी एमाले भित्रै बसे र एमाले भित्रै बसेर उनी अहिले उनैले जनयुद्धलाई हिंसा दिवस, हिंसा भनेर केही दिन अघि मात्रै उद्घोष गरेका थिए। हिंसा हिंसा नै हो, त्यो जनयुद्ध थिएन, हामीहरूले थालेको त्यो जनयुद्ध जनयुद्ध होइन, हिंसा भनेर उनी आफै अहिले बोल्न थालिरहेका छन्। उनी यति बेला एमालेको उपाध्यक्षको जिम्मेवारीमा समेत छन्। बादलले एमालेलाई नै मूल कम्युनिस्ट पार्टी मान्ने गरेका छन् र उनले नेपालमा माओवादी जनआन्दोलनको विसर्जन भइसकेको अभिव्यक्ति दिने गरेका छन् र प्रचण्ड नेतृत्वकै पार्टीमा रहँदा नेता पोस्टबहादुर बोगटी पनि थिए, जसको निधन भइसकेको छ। बोगटी पछिका नेता सीपी गजुरेल भने यति बेला माओवादी केन्द्रमा छैनन्। त्यसैगरी मोहन वैद्यसँग 2069मा प्रचण्ड नेतृत्वको पार्टीबाट उनी बाहिरिएका थिए र तत्कालीन माओवादीका केन्द्रीय सदस्य मध्येका हरिबेल गजुरेल, देवप्रसाद गुरुङ, पम्फा भूषाल, अग्नि सापकोटा र मातृका यादव भने अहिले प्रचण्डसँगै छन् र प्रचण्डकै पार्टी अथवा प्रचण्ड नेतृत्वकै पार्टी नेकपा माओवादी केन्द्रमा उनीहरू आबद्ध रहेका छन्। त्यसैगरी शान्ति प्रक्रिया यताको 18 वर्षको अवधिलाई हामीले केलाउन सक्छौँ र माओवादी निकै विग्रहको लहर माओवादीभित्र यो 18 वर्षमा चल्यो र यो अवधिमा माओवादी 18 भन्दा बढी टुक्रामा पनि विभाजित हुन पुग्यो। जसरी 18 वर्षको यो पार गरेर आयो, 18 वर्षको यो समय अवधि जसरी माओवादीले शान्ति प्रक्रियामा आइसकेपछि पार गर्यो र शान्ति प्रक्रियामा आइसकेपछि पार गरेका यी 18 वर्षमा माओवादी सम्भवतः 18 टुक्रामा विभाजित भयो र अहिले छिन्न भिन्न अवस्थामा माओवादी छ। हालै एउटा सार्वजनिक कार्यक्रममा माओवादी नेता नेत्र विक्रम चन्द विप्लवले बोलेका थिए, माओवादी 19 घटकमा विभाजित भएको भनेर उनले बताएका थिए। अथवा विप्लवकै कुरा आधार मान्ने हो भने यो 18 वर्षमा वर्षभन्दा बढी टुक्रा माओवादीमा तत्कालीन 2052 सालको फागुन 1 गते जनयुद्ध घोषणा गर्दा ताकाका ती नेताहरू अहिले 19वटा समूहमा विभाजित छन्, पार्टीमा होस् या संगठन अथवा कुनै समूह नै बनाएर किन नहोस्। यसरी 2062 साल फागुन 29मा नेताहरू रविन्द्र श्रेष्ठ, मणि थापा माओवादीबाट अलग्गिएका थिए त्यो बेला पनि र युद्धकालमै छँदा श्रेष्ठ र थापा बाहिरिएको विषयले माओवादीमा निकै ठुलो तरङ्ग समेत ल्याइदिएको थियो भने 2065 साल पुसमा एकता केन्द्रको एकतामा असन्तुष्टि जनाउँदै मातृका यादव पनि माओवादी केन्द्रबाट बाहिरिएका थिए। यादव बेग्लै पार्टी निर्माण गरेका थिए। त्यसयता क्रमशः माओवादी केन्द्रमा त्यति बेलाको माओवादीमा विभाजन अथवा विग्रहको लहर नै चलेको थियो। 2069 असारमा वैद्य नेतृत्वको झन्डै 1/3 सदस्य त्यति बेला अलग्गिएका थिए। त्यसैगरी 2071मा वैद्य समूहबाट वैद्य विप्लवहरू वैद्य समूहबाट पनि नेत्र विक्रमचन्द विप्लव 2071 सालमा वैद्य समूहबाट पनि विभाजित भएका थिए र 71 सालमा आइपुग्दा माओवादी 10 टुक्रामा विभाजित भएको थियो भने माओवादी विशेष गरी वैद्य नेतृत्वको समूह र डाक्टर बाबुराम भट्टराई नेतृत्वको समूहको विभाजन निकै अर्थपूर्ण पनि मानिएको थियो र यस बीचमा विप्लव, आहुति, गोपाल किराँती, मणि थापा, प्रभु शाह लगायतले पनि छुट्टै पार्टी खोले, छुट्टै पार्टीको रूपमा अगाडि आए अथवा उनीहरू पार्टी खोल्ने फेरि माओवादीमा फर्किने केही नेताहरूको पनि छ भने अहिले केही नेताहरू पार्टी भूमिकाभन्दा बाहिर बसिरहेका छन्। मणि थापाहरू यति बेला पार्टीको जिम्मेवार भूमिकामा छैनन्, उनीहरू पार्टीबाट छायामा परेका छन्, ओझेलमा परिसकेका छन् भने केही एमालेमा छन्, केही माओवादी केन्द्र प्रचण्डकै साथमा छन्, केही नेताहरू छुट्टै पार्टी मोहन वैद्य किरण, बाबुराम भट्टराई, नेत्र विक्रम चन्दहरू छुट्टै पार्टी गठन गरेर अगाडि बढिरहेका छन् भने अन्य नेताहरू पनि अहिले कहाँ छन्, कस्तो अवस्थामा छन् भन्ने कुराहरू यकिन हुन सकेको छैन र केही नेताहरूको त निधन समेत भइसकेको अवस्था छ। यसमध्ये कोही राजावादी पनि भए। गणतन्त्र स्थापनाका लागि लडेका जनयुद्ध लडेका केही माओवादी तत्कालीन माओवादी नेताहरू राजावादी समेत भइसकेका छन् र 29 वर्षको अगाडिको घटनालाई जनयुद्ध दिवस मनाउँदै गर्दा माओवादी सहितका केही घटकहरू कार्यक्रमहरू पनि उनीहरूले गरेका छन्। आज जनयुद्ध दिवस उनीहरूले मनाइरहेका छन् र केही नेताहरूले त्यसलाई वास्ता समेत गरिरहेका छैनन् अथवा उनीहरू नै अहिले गणतन्त्र होइन राजतन्त्र भनेर राजाको साथ अथवा राजाप्रति राजतन्त्रप्रति आस्थावान समेत तत्कालीन माओवादी नेताहरू भइरहेका छन्। र यो बीचमा अनेक अनुहार पनि देखिएका छन्। केही राजावादी छन्, केही रामवादी छन् र वैद्य संवैधानिक राज संस्थाको पक्षमा उभिँदै गर्दा माओवादीबाट विभाजित भएका नयाँ शक्तिको अभियान चलाइएका बाबुराम भट्टराई समेत आफूलाई आफूले कम्युनिस्ट भन्न समेत रुचाउँदैनन्। दर्शकबिन, अब जनयुद्ध दिवसकै विषयमा प्रश्न उठिएको छ। जनयुद्ध दिवस र जनयुद्ध दिवस शब्दलाई लिएर विभिन्न प्रश्न उठिरहेका छन्। स्वयं माओवादीभित्र रहेर अहिले एमालेमा रहेका नेताहरू किन नहुन्, एमाले भित्रका नेताहरू किन नहुन्, उनीहरूले यो जनयुद्ध होइन हिंसा हो भनेर जसरी अभिव्यक्ति दिइरहेका छन्, यो अभिव्यक्तिले जनयुद्ध हो वा होइन के भन्ने कुरामा चाहिँ निकै। दर्शकबिन, यति बेला हामीलाई भर्खरै खबर प्राप्त भएको छ। पूर्व प्रधानमन्त्रीहरू हामीले अघि पनि प्रसङ्ग निकालेका थियौँ ललिता निवास काण्डमा। ललिता निवास प्रकरणबारे सुनवाई गर्दै पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल भट्टराई विरुद्धको रिट पूर्ण इजलासमा पेश हुने भएको छ र ललिता निवास प्रकरणमा सुनवाई गर्दै पूर्ण इजलासमा पठाउने भन्ने आदेश भर्खरै मात्रै आएको थियो। अघि हामीले प्रसङ्ग उठान गरेका थियौँ। यति बेला पूर्व प्रधानमन्त्री ललिता निवास घोटाला प्रकरणमा मुद्दा चलाउन माग गरिएको रिटमा सुनवाई सकिएको छ भनेर हामीले सुरुमा प्रसङ्ग उठाएका थियौँ। अहिले सुनवाई आएको छ र सुनवाई पूर्ण इजलासमा पठाउने भन्ने सुनवाई आएको खबर हामीलाई प्राप्त भएको छ, जुन खबर हामीले यहाँहरूलाई टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। दर्शकबिन, माओवादी प्रसङ्ग जोड्दै थियौँ र माओवादी प्रसङ्गको जनयुद्ध दिवसको विषयमा विभिन्न प्रसङ्गहरू उठिरहँदा यति बेला सबैभन्दा बढी विभाजित छन् भने यही 30 वर्ष अगाडि जनयुद्ध दिवस मनाएका माओवादीहरू नै यति बेला नेपालमा कम्युनिस्टहरूमा सबैभन्दा विभाजित भएर पार्टी गठन गर्ने शक्तिहरूका रूपमा नै स्थापित भएका छन् र यिनीहरू नै अहिले पुनः वाम एकताको, कम्युनिस्ट एकताको चर्चा र उनीहरूले हुङ्कार पनि गर्न थालेका छन्। यद्यपि यसरी 2052 सालमा जनयुद्ध दिवस जनयुद्धको प्रारम्भ गर्दै गर्दाका ती नेताहरू, त्यति बेलाको माओवादी, अहिलेको माओवादी, त्यति बेला माओवादी केन्द्र, त्यति बेलाको माओवादीले बोकेको एजेन्डा र अहिलेको माओवादी केन्द्र, त्यति बेलाका माओवादीका नेताहरू, उनीहरूको भूमिका, उनीहरूको शैली, उनीहरूको जीवनशैली, उनीहरूको अवस्था र आजका माओवादीका नेताहरूको अवस्था, उनीहरूको विचारको अवस्था, उनीहरूका पार्टीका अवस्था निकै छिन्नभिन्न अवस्थामा छन्। यद्यपि जनयुद्ध दिवस भने आज माओवादीले मनाएको छ र उसले जनयुद्ध दिवसलाई आफ्नो एउटा ऐतिहासिक दिवसको रूपमा भनेर मनाएको छ। यस अघिको सरकार, स्वयं प्रचण्ड नेतृत्वको सरकारले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउने घोषणा गरेको थियो, राष्ट्रिय दिवसका रूपमा मनाइएको पनि थियो। तर सर्वोच्चले केही अङ्कुश लगाइदिएपछि भने यसलाई राष्ट्रिय रूपमा मनाइएको छैन। यद्यपि जनयुद्ध दिवस माओवादीले त्यो क्षणलाई सम्झेर मनाएको छ र आज पनि माओवादी घटक नेताहरूले जनयुद्धको सान्दर्भिकता र आजसम्मको यो बीचको समयलाई लिएर आफ्नै तर्कले प्रस्तुत भएका छन् र आफ्नै तर्क प्रस्तुत समेत गरेका छन्। दर्शकवृन्द, यही विषयमा केन्द्रित रहँदै आजको न्युज टुडेको निर्धारित समय सकिएको छ। भोलि फेरि हामी पुनः नयाँ विषयवस्तु र यहाँहरूकै सुझाव, गुनासो वा समस्याका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।